र म 5 महिनापछि फेरि हतारिँदै हतारिँदै बेलायतबाट यहाँ फर्किएको छु। म बेलायतबाट यहाँ आउनुको अहिले मुख्य कारण चाहिँ के हो भन्दाखेरि मेरो आमा सी is 84, घरमा भागवत सप्ताह थियो र आमाको 84 पूजा थियो र त्यसको लागि आएको थिएँ। आएको भन्दा नि ईश्वरले जुराउनु भयो, हामी आइपुग्यौँ। म सुरुवातमा एउटा मात्रै शेर आमाको लागि सुनाउन चाहन्छु। सिँगै ब्रह्माण्ड उनैको ममतामा देखेको छु, सिँगै ब्रह्माण्ड उनैको ममतामा देखेको छु, मैले ईश्वर देखेको छैन, मैले ईश्वर देखेको छैन, आमा देखेको छु। मैले ईश्वर देखेको छैन, आमा देखेको छु। म एउटा 4 लाइन 4 हरफ एउटा मुक्तक पनि म आमाकै लागि सुनाउँछु। यो मन्दिर जाने मस्जिद जाने चाह छैन, त्यति ठुलो ईश्वर छैन, अल्लाह छैन। मन्दिर जाने मस्जिद जाने चाह छैन, त्यति ठुलो ईश्वर छैन, अल्लाह छैन। म मेरो आमाको साथमा छु, म मेरो आमाको काखमा छु, मलाई दुनियाँको परवाह छैन। मन्दिर जाने मस्जिद जाने चाह छैन, त्यति ठुलो ईश्वर छैन, अल्लाह छैन। म मेरी आमाको काखमा छु, म मेरी आमाको काखमा छु, मलाई दुनियाँको परवाह छैन। बुवा बित्नु भएको 15 वर्ष पुग्यो। आमाको चाह थियो कि घरमा भागवत सप्ताह लाउने, किनकि भागवत भएपछि पितृहरू तर्छन् भन्ने आमाको चाह। अनि हामी चाहिँ कस्तो भने आमाको जे चाह हुन्छ नि एउटा शेर तरन्नुममा सुनाउँछु, अनि म त्यसपछि त्यो गजल चाहिँ तरन्नुममा पुरा सुनाउँछु। पहिला चाहिँ त्यो अन्तिम शेर हो, त्यहाँबाट सुरु गर्छु। आमाले पुज्ने हरेक शिलामा, आमाले पुज्ने हरेक शिलामा, ईश्वर मेरा र आस्था हुनेछन्, ईश्वर मेरा र आस्था हुनेछन्। अब यो गजल चाहिँ मैले अन्तिम शेरबाट सुरु गरेँ, फेरि पुरा गजल सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। म चाहिँ हजुरहरूसँग एउटा विनम्र अनुरोध के गर्छु भने जब गजल पढिराखेको बेला अलिकति तपाईँहरूले ध्यान दिनुभयो र यतातिर चाहिँ हामी, मेरो चाहिँ त्यो चाहना छैन, म गर्दिनँ, तर हिन्दुस्तानतिर पाकिस्तानतिर चाहिँ जहाँ हिन्दी उर्दू गजलहरू पढिन्छ, महफिल हुन्छ, मुसायरा हुन्छ, त्यहाँ चाहिँ राम्रा शेर आफूलाई लाग्यो भने मेरो शेर राम्रो छ दाद दिनुहोस् है भनेर भन्छन्। म माग्दिनँ, तर तपाईँहरू एकदम प्रबुद्ध गजल प्रेमी हुनुहुन्छ, मलाई थाहा छ, त्यो तपाईँहरूले अवश्य नै मेरो गजलका शेरहरूको हिफाजत गर्नुहुनेछ। अब म तपाईँहरूको लागि केही गजल तरन्नुममा सुनाउँछु र एक दुईवटा गजल चाहिँ तहतमा पनि सुनाउने कोसिस गर्छु, मलाई मन परेका। रेडी महेन्द्रजी सुन्या छ होइन, पछाडि हुनुहुन्छ। म अघि यही ठिक छ। हर पल क्षितिजमा आँखा हुनेछन्, हर पल क्षितिजमा आँखा हुनेछन्, हर पल धरामा आशा हुनेछन्, हर पल धरामा आशा हुनेछन्। यो अर्को हुस्नाइ मतला पनि छ, अलिक शृङ्गारिक छ। हर पल धरामा आशा हुनेछन्, कुन चाहना बेपर्दा हुनेछन्, कुन चाहना बेपर्दा हुनेछन्, कुन चाहना बेपर्दा हुनेछन्, बस प्राप्तिका हर इच्छा हुनेछन्, बस प्राप्तिका हर इच्छा हुनेछन्, हर पल धरामा आशा हुनेछन्। जस्तो कि खास गजलको एक्सप्लानेसन चाहिँ गर्नु, शेरको चाहिँ एक्सप्लानेसन नगर्नु भन्छन्, बुझ्नेले आफ्नो तरिकाले बुझुन् भन्छन्।
म चाहिँ यो शेर चाहिँ मेरो अन्त still I do look so young, but my daughter is 16 years old and she is doing her GCSE back in England. र मैले यो शेर चाहिँ मैले मेरो वाइफको लागि लेखेको शेर हो। हर पल धरामा आशा हुनेछन्, आलोक बन्नु मेरो सफरको, आलोक बन्नु मेरो सफरको, यी जुन तारा टाढा हुनेछन्, यी जुन तारा टाढा हुनेछन्, हर पल धरामा आशा हुनेछन्। अब जस्तो कि 2 वर्षपछि चाहिँ मेरो छोरी अब घर छोडेर युनिभर्सिटी जान्छन् होइन, अनि त्यसपछि मलाई त अब त बुढालाई बुढीको साथ, बुढीलाई बुढाको साथ नि, आलोक बन्नु मेरो सफरको, यी जुन तारा टाढा हुनेछन्, हर पल धरामा आशा हुनेछन्। महेन्द्रजी, गन्तव्य हाम्रो एउटै नहोला, गन्तव्य हाम्रो एउटै नहोला, रोचक सफरका किस्सा हुनेछन्, रोचक सफरका किस्सा हुनेछन्, हर पल धरामा आशा हुनेछन्। फेरि त्यो शेरलाई रिपिट गर्छु, अन्तिम शेरलाई। आमाले पुज्ने हरेक शिलामा, आमाले पुज्ने हरेक शिलामा, ईश्वर मेरा र आस्था हुनेछन्, ईश्वर मेरा र आस्था हुनेछन्, हर पल क्षितिजमा आँखा हुनेछन्, हर पल धरामा आशा हुनेछन्, हर पल धरामा आशा हुनेछन्। मैले एउटा गजल सुनाएँ, एउटा म तहतमा सुनाउँछु। त्योभन्दा अगाडि कति सम्बन्धहरू भाषा भूगोल भन्दा दायराभन्दा अलग्गै हुन्छन्, एउटा अलग लेभलमा हुन्छ। पटनाबाट मेरो एउटा साथी भाइ, his brother from another mother भनेर भन्छौँ होइन, अनि ऊ चाहिँ आमाको यो उसमा भनौँ भने अनुष्ठानमा सहभागी हुनलाई आएको र उसले मूल कुरो चाहिँ कुम्भको जल लिएर आएका थिए। म एउटा अन्जुम रेहबारको, ऊ भोलि पटना फर्किँदैछ र उसको नाम राहुल कुमार चौधरी। म उसको लागि एउटा मात्रै अन्जुम रेहबारको एउटा मात्रै शेर गुनगुनाउन चाहन्छु अनि त्यसपछि म एउटा तहतमा सुनाउँछु। ये कौन जा रहा है मेरा गांव छोड़ के, ये कौन जा रहा है मेरा गांव छोड़ के, आँखों ने रख दिए है समंदर निचोड़ के, आँखों ने रख दिए है समंदर निचोड़ के। I love you my dear brother, thank you very much, thank you for coming. अब एउटा म तहतमा सुनाउँछु, फेरि म अर्को एउटा मलाई मन परेको लयमा अर्को एउटा सुनाउँछु। कहिलेकाहीँ यसमा तपाईँको लगभग मैले यसमा 5वटा मतला र टोटलमा 14वटा शेर लेखेको थिएँ, म स्किप गर्दै सुनाउँछु है त। मेरो महेन्द्रजी, मेरो कथा आफ्नै व्यथा आफ्नै, मेरो कथा आफ्नै व्यथा आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै, आगो लगाउँ खुद चिता आफ्नै, आगो लगाऊँ खुद चिता आफ्नै, आफै गरौँ अन्तिम बिदा आफ्नै, आफै आफै गरौँ अन्तिम बिदा आफ्नै। मनभित्र उड्ने, म तिनवटा मतला सुनाउँछु पाँचवटामा। मनभित्र उड्ने यो चरा आफ्नै, मनभित्र उड्ने यो चरा आफ्नै, आकाश आफ्नै पिजरा आफ्नै, आकाश आफ्नै पिजरा आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै, सामर्थ्य मेरो को रोक्न सक्छ, सामर्थ्य मेरो को रोक्न सक्छ, यी पाउ आफ्नै यो धरा आफ्नै, यी पाउ आफ्नै यो धरा आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै, छोपेर राख्छौ कि खुला छोड्छौ, छोपेर राख्छौ कि खुला छोड्छौ, छोपेर राख्छौ कि खुला छोड्छौ, म तिम्रै मात्र हुँ सदा आफ्नै, म तिम्रै मात्र हुँ सदा आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै, आगो चुमेका देखिए दृश्य, आगो चुमेका देखिए दृश्य, होलान् कसैका बाध्यता आफ्नै, होलान् कसैका बाध्यता आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै, निर्वस्त्र भेट्ने छौ सबै मान्छे, निर्वस्त्र भेट्ने छौ सबै मान्छे, यो चित्रकारीको कला आफ्नै, यो चित्रकारीको कला आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै। महेन्द्रजी, अन्तिम शेर तपाईँको लागि। आफ्नै गजलमा बन्छ को कमजोर, आफ्नै गजलमा बन्छ को कमजोर, आफ्नै गजलमा बन्छ को कमजोर, म सानी आफ्नै म उला आफ्नै, म सानी आफ्नै म उला आफ्नै, मेरो कथा आफ्नै, मेरो कथा आफ्नै, व्यथा आफ्नै, हाँस्ने रुने छन् दायरा आफ्नै। म अब अर्को एउटा गजल मलाई मन परेको पानाहरू म डेफिनेटली म त्यो गर्छु। म एउटा मलाई गजल चाहिँ पुरा याद छ, तर कहिलेकाहीँ के हुन्छ नि तपाईँहरू यत्रो ऊ हुनुहुन्छ, म फेरि नर्भस हुन्छु कि भन्ने डर लाग्छ क्या। ल मैले एउटा मेरो मन परेको फेभरेट लयमा मैले यो गएको 2 महिना यता नयाँ गजल लेखेको छैन, किनकि मलाई धेरै गीत लेख्ने अफर आएको थियो। हजुरहरूलाई थाहा होला म गीत पनि लेख्छु। मैले लगभग 5-7 वटा गीत लेखेर सङ्गीतकारहरूले लिएर जानुभएको छ, काम हुँदैछ, कुनै फिल्ममा गएका छन् होइन। अनि अस्ति भर्खर म नेपाल आएपछि नि एउटा गीत चाहिँ राजेश पायल राई र बेनिसा पौडेलले गाउनुभयो, त्यही भएर म बिजी थिएँ। तर गजल पुरानो हुँदैन होइन। तर यो र के पनि भनिन्छ भने श्रोताहरूलाई याद नभइन्जेल सम्मति शेरहरू सुनाइरहनुहोस् रे। म एउटा प्रेमिल गजल छ, अलिकति सुनाउँछु। अगालोमा भरेको छु प्रतीक्षा सिद्धिएको छ, अगालोमा भरेको छु प्रतीक्षा सिद्धिएको छ, मिलनको यो मधुर पल हो, मिलनको यो मधुर पल हो, बहाना सिद्धिएको छ, मिलनको यो मधुर पल हो, बहाना सिद्धिएको छ। यसमा अर्को हुस्नाई मतला पनि छ। कहाँ यो रातको घनघोर इरादा सिद्धिएको छ, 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 युवा छ युवा छ चाहना मनको न प्याला सिद्धिएको छ, युवा छ चाहना मनको न प्याला सिद्धिएको छ, मिलनको यो मधुर पल हो बहाना सिद्धिएको छ। नयाँ एक बेहुली झैँ छ नदी सागर नजिक पुग्दा। प्लिज फिल it है। नयाँ एक बेहुली झैँ छ नदी सागर नजिक पुग्दा, समागम समागम हुन्छ मनमोहक किनारा सिद्धिएको छ। समागम हुन्छ मनमोहक किनारा सिद्धिएको छ, मिलनको यो मधुर पल हो बहाना सिद्धिएको छ। दियोलाई निभाएर स्वयं आफै जल्यो पुतली, दियोलाई निभाएर स्वयं आफै जल्यो पुतली, कहानी प्रेमको एउटा, कहानी प्रेमको एउटा निशामा सिद्धिएको छ। कहानी प्रेमको एउटा निशामा सिद्धिएको छ, मिलनको यो मधुर पल हो बहाना सिद्धिएको छ। अर्को शेर यस्तो छ। कसैको प्यारमा यो मन बहुत पागल भएरै हो, कसैको प्यारमा यो मन बहुत पागल भएरै हो, कसैको प्यारमा यो मन बहुत पागल भएरै हो, कसैको प्यारमा यो मन बहुत पागल भएरै हो। ऊ मादा म यसरी फेरि सुनाउँछु है, मलाई त्यो फम्बलिङ भएपछि मजा लाग्दैन क्या। कसैको प्यारमा यो मन बहुत पागल भएरै हो, कसैको प्यारमा यो मन बहुत पागल भएरै हो, म आधा सिद्धिएको छु ऊ आधा सिद्धिएको छ, म आधा सिद्धिएको छु ऊ आधा सिद्धिएको छ, मिलनको यो मधुर पल हो बहाना सिद्धिएको छ। मिलन आकाश धरतीको हुने सङ्केत देख्दैछु, मिलन आकाश धरतीको हुने सङ्केत देख्दैछु, तिमी हेर्नु क्षितिज पारी सिमाना सिद्धिएको छ, तिमी हेर्नु क्षितिज पारी सिमाना सिद्धिएको छ, मिलनको यो मधुर पल हो बहाना सिद्धिएको छ। मोहित भाइ, this one is for you है। यो अन्तिम सेट यस्तो छ।
सुन्नु ध्यान दिएर प्लिज, म अनुरोध गर्छु, म अनुरोध बाँकी गर्नु सक्छु र होइन। मिलनको यो मधुर पल हो, बहाना सिद्धिएको छ, कुनै चलचित्र झैँ लाग्छ यहाँ हर जिन्दगी हेर्दा। यो मिश्रा सुन्नुहोस् है, कुनै चलचित्र झैँ लाग्छ यहाँ हर जिन्दगी हेर्दा, कुनै चलचित्र झैँ लाग्छ यहाँ हर जिन्दगी हेर्दा, कुनै चलचित्र झैँ लाग्छ यहाँ हर जिन्दगी हेर्दा, कसैको भूमिका फेरि कथामा सिद्धिएको छ, कसैको भूमिका फेरि कथामा सिद्धिएको छ। अगालोमा भरेको छु प्रतीक्षा सिद्धिएको छ, अगालोमा भरेको छु प्रतीक्षा सिद्धिएको छ। मिलनको यो मधुर पल हो, बहाना सिद्धिएको छ, मिलनको यो मधुर पल हो, बहाना सिद्धिएको छ। Thank you. उहाँ मित्रले भन्नुभएको थियो, thank you very much. उहाँको एउटा अनुरोधलाई, किनभने फेरि मन पराउनेहरूको चाहनेवालाहरूको अनुरोधलाई, किनभने thank you. ठिक छ, तपाईँको यो प्रेम। अब चाहिँ बल्ल यो मलाई कम्फी भयो, अघि मैले कम्फी, यो माइक अलिकति कम्फी, यो मेरो फेभरेट सुन्नेको छ है, मेरो पनि फेभरेट गजल हो। मलाई यो गजल गाउँदाखेरि काइन्ड अफ त्यो एउटा भाइब मेरो लाइफमा नभए पनि मलाई चाहिँ त्यो फिल आउँछ कि। ल मैले सुरु गरेँ है त त्यो गजल। यो भाग्य मैले लेखेन तिम्रो भएर बाँच्न, यो भाग्य मैले लेखेन तिम्रो भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न। भमरा भमरा उड्यो लुटेर सौन्दर्य र जवानी, भमरा उड्यो लुटेर सौन्दर्य र जवानी, भमरा उड्यो लुटेर सौन्दर्य र जवानी, छोडेर फुललाई हाँसो भएर बाँच्न, छोडेर फुललाई हाँसो भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न। पानाहरू विगतका च्यातेर फ्याँकिदेऊ, पानाहरू विगतका च्यातेर फ्याँकिदेऊ, अब जिन्दगी भरि छ एक्लो भएर बाँच्न। पानाहरू विगतका च्यातेर फ्याँकिदेऊ, पानाहरू विगतका च्यातेर फ्याँकिदेऊ, अब जिन्दगी भरि छ एक्लो भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न। तिम्रा खुसीहरूका माला उनेर मैले, तिम्रा खुसीहरूका माला उनेर मैले, जाने कला यो अद्भुत धागो भएर बाँच्न, जाने कला यो अद्भुत धागो भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न। हरेक गजलका आफ्ना शेरहरू सबै मनपर्छ, तर मलाई असाध्यै मनपर्ने चाहिँ यो अन्तिम शेर क्या हुन्छ नि। मेरो गजलको पहिलो पाठक त म हो नि होइन, मलाई मन पर्नु पऱ्यो होइन। मैले वास्तवमा के छ भने अलिकति आफ्नो कुरो राखौँ है यो शेर सुन्नु भन्दाखेरि। मेरो जस्तो कि साथीभाइहरू धेरै छन्, मेरो प्रिय भाइ एथर शिरीष होइन, महेन्द्रजी उहाँसँग आउनु भएको छ, हाम्रो गजेन्द्र भाइ छन् होइन, अब हाम्रो काभ्रेली किङ छन्, किनकि उहाँ काभ्रेली किङ, मेरो पुर्ख्यौली काभ्रे होइन, म चाहिँ उहाँको प्रजा हुँ, म मेरो राजा यहाँ हुनुहुन्छ होइन। अनि मलाई मनपर्ने शेर हुन्छ नि कहिले if I have to pick best of the best भन्छ नि होइन, त्यो शेरमा चाहिँ मलाई यो मनपर्छ है। मैले त्यो तपाईँलाई मलाई चाहिँ मैले भने फेरि मैले यो भन्न खोजेँ यो शेर मन पराउनु पर्छ भनेर I'm not trying to impose होइन, त्यो चाहिँ गर्न खोजेको होइन। तर के भने यो चाहिँ मलाई मनपर्ने भएर म सुनाउँछु कि भन्नु। लेखेछ घाटको न घरको भएर बाँच्न, स्पर्श पाऊ काती हर दिन मिले मलाई, स्पर्श पाऊ काती हर दिन मिले मलाई, स्पर्श पाऊ काती हर दिन मिले मलाई, पछुतो हुँदैन कहिल्यै बाटो भएर बाँच्न, स्पर्श पाऊ काती हर दिन मिले मलाई, स्पर्श पाऊ काती हर दिन मिले मलाई, पछुतो हुँदैन कहिल्यै बाटो भएर बाँच्न, पछुतो हुँदैन कहिल्यै बाटो भएर बाँच्न, यो भाग्य मैले लेखेन तिम्रो भएर बाँच्न, यो भाग्य मैले लेखेन तिम्रो भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न, लेखेछ घाटको न घरको भएर बाँच्न। मलाई पनि पटक पटक दुख्छ क्या यसरी सुनाउँदाखेरि होइन। Thank you. अब अर्को प्रेमिल भन न दुख्ने अलिकति त्यो सुनाऊ कि श्रृङ्गार पनि सुनाउँछु। मलाई एउटा मन परेको शेर गजल सुनाउँछु, सायद लास्ट टाइम पनि सुनाएको थिएँ होला, त्यसपछि फेरि म नयाँ नसुना सुनाउँछु, मलाई असाध्यै मनपर्छ। छैन सायद यो जिन्दगानीमा, छैन सायद यो जिन्दगानीमा, हुन्छ हाम्रो मिलन कहानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। ऊ त्यसै छैन मुस्कुराएको, ऊ त्यसै छैन मुस्कुराएको, दर्द दिलका होलान् सिरानीमा, दर्द दिलका होलान् सिरानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। अलिकति केही बोल्न मन लाग्यो, जस्तो कि मेरो यसलाई मेरो बाल विवाह भएको हो होइन।
अनि हाम्रो अब चाहिँ अस्ति उसबाट 19 पुगेर 20 वर्ष लाग्यो क्या विवाह भएको। अब जिन्दगीको यो मोडमा चाहिँ के हुँदो रहेछ भने दुवैजना अफिसबाट आएपछि सँगै बसेर खाना खाउँ, सँगै बसेर चिया पिउँ होइन, अनि सँगै बसेर टिभी हेरौँ, अनि यसो हाउज your day भनेर यसो कुरा गरौँ होइन। त्यो चिजले बहुत इम्पोर्टेन्ट राख्दो रहेछ क्या, अनि तपाईँलाई एनर्जाइज गर्छ होइन। अनि यो चाहिँ मैले खास त्यो फिल्डमा लेखेको हो होइन। हुन्छ हाम्रो मिलन कहानीमा, प्रेम के हो के हो समर्पण झन्, प्रेम के हो के हो समर्पण झन्, हुन्छ थाहा कहाँ जवानीमा, हुन्छ थाहा कहाँ जवानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। अबको शेर सुनाउनु अघि मैले एकजना मित्रलाई सम्झिन चाहन्छु। हामी टिकटकमा धेरै बसी बियालो गर्छौँ, तर आजसम्म उहाँ को भन्ने थाहा छैन। जस्तो कि मेरो चाहिँ ब्रिटिस टाइम अनुसार मलाई राति 9-10 बजे पनि लाइभमा बस्दा गफ गर्दा मजा, मेरो त केही हुँदैन, तर मलाई दैनिक चाहिँ 8 घन्टा चाहिँ सुत्नै पर्छ। म दुनियाँ जाए भाडमै, तर म 8 घन्टा चाहिँ सुतेकै हुन्छु कि होइन। अनि तर मलाई उहाँ भन्छ, उहाँ राति 1, 2, 3 बजीसम्म हामी उहाँहरू चाहिँ बस्नुहुन्छ अनि कुरा गर्छौँ। अनि मैले यो शेर उहाँलाई सुनाएँ, यसो गफ गर्दाखेरि मलाई थाहा छैन उहाँको जीवनमा के घट्यो। यो शेर सुनाएपछि उहाँ धेरैचोटि लिटरली क्राइङ होइन, म रोएँ भन्नुहुन्थ्यो होइन। अनि म उहाँलाई चाहिँ सम्झिन चाहन्छु। उहाँ टिकटकमा हाम्रो त्यो ग्रुपमा कहिले मन्दाकिनीको नामले आउनुहुन्छ, कहिले प्रभाको नामले आउनुहुन्छ, कहिले बेगम चानको नामले आउनुहुन्छ, तर उहाँ को भन्ने हामीलाई थाहा छैन। हामी यति इन्टरेक्ट गर्छौँ होइन। अनि तर उहाँलाई हामीले अहिलेसम्म पनि त्यो पर्दा उग्रेकै छैन क्या। म उहाँलाई सम्झेर यो शेर चाहिँ उहाँको लागि, उहाँ काठमाडौँमा हुनुहुन्न, उहाँ काठमाडौँबाट बाहिरै बस्नुहुन्छ, तर नेपालको कुनै ठाउँमा बस्नुहुन्छ है। हुन्छ हाम्रो मिलन कहानीमा, रातभर जागेको सलेदो हो, रातभर जागेको सलेदो हो, याद कसले गर्यो बिहानीमा, याद कसले गर्यो बिहानीमा, रातभर जागेको सलेदो हो, रातभर जागेको सलेदो हो, याद कसले गर्यो बिहानीमा, याद कसले गर्यो बिहानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। जिन्दगीको के हो सही अर्थ, के हो त जिन्दगीको सही अर्थ? जिन्दगीको के हो सही अर्थ, खोजी हिँड्दैछु म खरानीमा, खोजी हिँड्दैछु म खरानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। यसको अन्तिम शेर चाहिँ खास मैले यो एउटा सिनेमा लेखेको छु होइन। यो चाहिँ गैर मुसलसल छ, अहिले चाहिँ मुसलसल भयो चाहिँ यो शेर पनि राम्रो छ। मेरो कथामा लेखेको भएर कुनै दिन यो पिक्चराइज भएर आउँदाखेरि कथा अलरेडी रेडी छ होइन। अनि म अहिले कथा सेयर नगर्नु, जस्ट यो शेर चाहिँ गैर मुसलसल छ। हुन्छ हाम्रो मिलन कहानीमा, आओ घुम्टो उघारी लज्जाको, आओ घुम्टो उघारी लज्जाको, आगो लाग्ने छ आज पानीमा, आगो लाग्ने छ आज पानीमा, छैन सायद यो जिन्दगानीमा, छैन सायद यो जिन्दगानीमा। हुन्छ हाम्रो मिलन, हुन्छ हाम्रो मिलन कहानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। म यो चरणको अन्तिम गजल सुनाउँछु। एउटा अन्तिम सुनाउँछु अनि म आउँछु। म एउटा चाहिँ अलिकति मन परेकै गजल सुनाउँ, तपाईँलाई नसुनाएको गजल सुनाउँछु। मैले खास गरी आज सुनाउनलाई भनेर स्क्रिनसट गरेर राखेको छु क्या गजलहरू। सुरु गरौँ है त। त्यो मेरो अर्को लय चाहिँ अर्को ताली सुनाउँछु, यो चाहिँ मलाई मन परेको अलि लाइट नोटमा। अँध्यारो बलेको जमाना भएछ, अँध्यारो बलेको जमाना भएछ, अँध्यारो बलेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ, नसामा डुबेको जमाना भएछ, नसामा डुबेको जमाना भएछ, धुवामा उडेको जमाना भएछ, धुवामा उडेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ। समेटौँ कहाँ के गरी खै मलाई, समेटौँ कहाँ के गरी खै मलाई, समेटौँ कहाँ के गरी खै मलाई, सिसा झैँ फुटेको जमाना भएछ, समेटौँ कहाँ के गरी खै मलाई, सिसा झैँ फुटेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ। अझै छैन गन्तव्य टुङ्गो भएको, अझै छैन गन्तव्य टुङ्गो भएको, सफरमा हिँडेको जमाना भएछ, सफरमा हिँडेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ। मिलन हुन्छ आकाश धरतीको कहिले, मिलन हुन्छ आकाश धरतीको कहिले, मिलन हुन्छ आकाश धरतीको कहिले, कथामा पढेको जमाना भएछ, कथामा पढेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ। यो शेर चाहिँ अबको शेर चाहिँ तपाईँको लागि है, तपाईँ किनकि मेरो राइट ह्यान्ड साइडमा नि हुनुहुन्छ। I really wanna recite this share for you, okay.
उज्यालो कुरेको जमाना भएछ, तिमी जिन्दगीमा सजाऊ मलाई, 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 म तिम्रो भएको जमाना भएछ, म तिम्रो भएको जमाना भएछ, अँध्यारो बलेको जमाना भएछ, उज्यालो कुरेको जमाना भएछ। Thank you. कसैको यहाँ यस्तो दाबी रहेछ, कसैको यहाँ यस्तो दाबी रहेछ, म पानी नदीको उप्यासी रहेछ, म पानी नदीको उप्यासी रहेछ, सीतासम्मको यो सवारी रहेछ, सीतासम्मको यो सवारी रहेछ, सबै थोक आखिर खरानी रहेछ, सबै थोक आखिर खरानी रहेछ, म पानी नदीको उप्यासी रहेछ। हुँदा झन् सशस्त्र म हारेर आएँ, हुँदा झन् सशस्त्र म हारेर आएँ, मेरै भाइ मेरो सुराकी रहेछ, मेरै भाइ मेरो सुराकी रहेछ, म पानी नदीको उप्यासी रहेछ। म अर्को एउटा गजलको फेरि 3 शेर गुनगुनाउँछु अनि अर्को एउटा गजलको 2-3 शेर गुनगुनाउँछु, म छुट्टिन्छु है त। तर म कुन कुन सुनाउने भनेर आएको थिएँ, त्यही कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि बिर्सी पनि हालिन्छ।
ए मैले अघि यो प्रेम पथ यसमा भन्ने सुन्नको लागि मैले त्यही सुन्नको लागि त्यो एक शेर
मैले एकदम मैले त्यही लयमा एउटा सुनाउँछु भने मैले प्रेम पथ नै भन्नुभयो, त्यो प्रेम पथ नै सुनाउँछु। त्यसको 3टा शेर सुनाउँछु मलाई मन परेको। यो प्रेम पथ हो यसमा काँडा हुनेछ हरदम, यो प्रेम पथ हो यसमा काँडा हुनेछ हरदम, गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम, गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम। आओ कुनै बहाना खोजेर आज हाँसौँ, आओ कुनै बहाना खोजेर आज हाँसौँ, रुनलाई हामीसँग मौका हुनेछ हरदम, रुनलाई हामीसँग मौका हुनेछ हरदम, गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम। बाटो भो भिन्न भिन्न यो खेल भाग्यको हो, बाटो भो भिन्न भिन्न यो खेल भाग्यको हो, महफिलमा किन्तु हाम्रो चर्चा हुनेछ हरदम, महफिलमा किन्तु हाम्रो हुनेछ हरदम यो प्रेम पथ यसमा काँडा हुनेछ हरदम, गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम। म अघि त्यो भाइले विधाता छन्दकै कुरो आयो, म एउटा 3 शेर मलाई मन परेको यो सुनाउन मन लागेको 3 शेर मतलब नभइकन हुँदैन, त्यही म 3 शेर मात्रै सुनाउँछु। यसै अलमल किनारामा छु थाहा छैन के हुन्छ, यसै अलमल किनारामा छु थाहा छैन के हुन्छ, म मोती मिल्ने आशामा छु थाहा छैन के हुन्छ, म मोती मिल्ने आशामा छु थाहा छैन के हुन्छ। यसै बस्च्यातिएला कि कसैले पढ्छ जीवनभर, यसै बस्च्यातिएला कि कसैले पढ्छ जीवनभर, म पुस्तकभित्र पानामा छु थाहा छैन के हुन्छ, म पुस्तकभित्र पानामा छु थाहा छैन के हुन्छ, म मोती मिल्ने आशामा छु थाहा छैन के हुन्छ। बचाऊ शुद्धता आफ्नो चढाऊ भक्तिमा तिम्रो, बचाऊ शुद्धता आफ्नो चढाऊ भक्तिमा तिम्रो, म जालन्धरको इच्छामा छु थाहा छैन के हुन्छ, म जालन्धरको इच्छामा छु थाहा छैन के हुन्छ, म मोती मिल्ने आशामा छु थाहा छैन के हुन्छ। Thank you. हामी फेरि अर्को 4-5 महिनापछि भेट्नेछौँ। अहिलेलाई चाहिँ मैले हतार हतारमा सबैलाई यहीँबाट एक मुष्टक हातै नमिलाइकन दुई हात जोडेर प्रणाम गरेर बिदा भएर म कुदिहालेँ है त। धन्यवाद।